हेलो नमस्ते। हाम्रो युट्युब च्यानल ओल्ड is गोल्डलाई हेर्नुहुने सम्पूर्णमा म बिबी पौडेल युएसबाट र बेन सुवेदी क्यानाडाबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छौँ। हामीले यस युट्युब च्यानलमा हाम्रै अग्रजहरू र विशेष गरी हाम्रै आमा बाबाहरूसँग छोटा छोटा अन्तर्वार्ता लिनेछौँ अनि यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। यहाँहरूको सुझाव सल्लाहलाई विशेष विशेष ध्यान दिनेछौँ। अब आउनुहोस् आजका हाम्रा अतिथिसँग कुराकानी गरौँ। बाबा नमस्ते, सन्चै हुनुहुन्छ?
सन्चै छ।
अनि हजुरको नाम के हो नि?
मेरो सनवीर हो।
सनवीर।
हजुर।
अनि भुटानमा कहाँ हुनुहुन्थ्यो हजुरहरू?
भुटान फलेदे भन्ने गाउँ, दिराङ।
हजुर।
उता डिस्ट्रिक्ट सोध्नुहुन्छ भने अब फन्त्याचु ब्लक हो।
हजुर हजुर।
मण्डल को थियो भने धनपति थियो, त्यसो त त्यहाँदेखि पछाडि अर्को भयो, अर्को भयो।
हजुर।
चमगाईको उमा चाहिँ यता नेपाल आइयो।
हजुर।
झापा।
अनि भनेपछि तपाईँको जन्म भुटानमै हो?
भुटानमा, उहाँ 45 चिराङ ब्लकमै हो मेरो चाहिँ। उता पछाडि मात्रै यता आइयो, यता फलेदे भन्ने गाउँमा।
हजुर।
चिराङ त चिराङै हो। खाखोला 6 वर्ष बस्यो, खाखोलाबाट यता फलेदे मामाको जमिनमा आयो। मामा चाहिँ उता दाइमा हामीलाई दिइराखेर गइगयो।
हजुर हजुर।
पछाडि त्यो कलसालमा 25 सालको भेल चल्यो।
हजुर हजुर। अनि त्यसरी भुटानमा त्यहीँ जन्मिनु भयो, त्यहीँ हुर्किनु भयो, बिहेबारी गर्नु भएन? गर्नु भएन, ठिकै छ, एकदमै राम्रो। अनि के गर्नुहुन्थ्यो भुटानमा?
मेला पार गऱ्यो, पर्व खेतला छिमेकी पर्व अर्व गर्यो माया।
अनि ती सरकारी जागिरहरू, ए सरकारी जागिर त खानु भएन, तर पनि सरकारी काम त गर्नुभयो होला नि, झारा झारलाङ्गेहरू?
ए त्यो त सानो सानो झारलाङ्गे त गरियो नि, ठुलो बेगा मनाइ गरिदिइहाल्यो।
गर्नुभयो। अनि सानो झारलाङ्गे के गर्नु जानुभयो?
सानो झारलाङ्गे बाटो त्यो हिँड्दै गरेको बाटोमा झारझुर फाड्यो। त्यहाँ नजिकमा होइन पहाडी बुझ्यो माथि विष्णुभक्तको घरदेखि धर्मशाला भन्थ्यो, त्यहाँदेखि हाम्रो त्यो उता तिमीहरूको भागी है, उता हाम्रो भागी भएर भागै छुट्याइदियो।
हजुर हजुर।
उता फर्के क्याभरीले त्यति गर्नु जनता लाउनु भयो। अनि त्यहाँ फाँडेर तल फर्के गाउँ आफ्नै गाउँसम्म फाँडेर ल्यायो, त्यहाँ स्टाकिङ राखिदियो।
हजुर।
त्यहाँ फेरि दुईजना पो लगाएको छ।
ए।
पछि फेरि ओ मण्डलको बेगर गुहारसँग भयो। अनि दुई भयो, फेरि माथि स्कुल मन्दिरको लु कोदो रोप्नु भयो, सबै काभरी काभरी लु साई गर्ने बेला भयो यसरी होइन, अब धान लाग्ने सहयोग गर्नु लाग्यो।
ए।
सजिलो उता ठुलो बेगर थियो नि बाटोमा, यताको मेला सक्यो अब अब अनि बाबाको पालामा त माथि कता फुन्चुलिङ अरे पुनाखा कता कता बेलपाखा जम्पल हान्यो भन्थ्यो, हामीलाई त अब त्यस्तो परेन नि।
ए। ए। अनि
त्यो भन्दाखेरि अलिकति टाढो बेगामा टाढो के भन्नु, अब बिहान माथि डम्फुमा त्यो बेछुको मृत्यु पिठो बोक्नु जानुभयो भने त्यो चाहिँ अलिकति टाढो, अलिकति ठुलो बेगर चाहिँ त्यो लाग्यो।
भनेपछि
पहिलाको त्यो बाटोको भन्दा बाटो लग्यो नि सरकारी बेगर।
अनि त्यहाँदेखि त्यसरी झारे झर्लाङ्गे तिर्नुहुन्थ्यो, गाई बस्तु पनि हेर्नुभयो होला, गाई बस्तु थिए होला।
गाई बस्तु हेऱ्यो, अनि बाघ भालु त त्यति लाग्नु थिएन भन्दाखेरि बाघबाट चाहिँ अलिकति उतापट्टि बाघ त कहिले खाइदिएछ खाइदिएछ, तर जम्मै चाहिँ होइन, अलिकति खासै घाँटी भन्ने छ। अब त्यसो भए अब टोइलेट थिएन भुटानमा, त्यहीँबाट आएको के भएर नदेखेको गुवाली थियो है, पछि पान धारा थियो, म गुवाली थियो।
दाम्रो सुना तल बाख्ने तात्कालले बिहाएको तल
अनि त्यसरी बस्दै जाँदाखेरि बस्दै जानुभयो, अनि पछि फेरि नेपाल आउनु पर्ने भयो र नेपाल आउनुभयो।
बेला आइयो भाइ। अब उहाँ मकै खेतीपाती भर्खर सुरुमा थियो हाम्रो त सब है मकै। अब 8 मण्डलको बस्ती सबै एकचोटि उठिदिनु जानु अरे त हौ भन्यो है। छिमेकीहरूले त छरिसकेको थियो धेरै जस्तो त। अनि कोही त अब बेच्दै गोरु बेच्दै फेरि लु बस्नु अरे नजानु अरे त 6 नम्बरको भन्दै त्यसो भए लु फेरि पछाडि त जिनिसहरू जन बेच्दै फेरि किन्दै नगरोस् भनेपछि अब पर्छ कर्फ्यू लाग्छ।
त्यसरी त्यसो भयो, यी विभिन्न कुराहरू भयो, अनि नेपाल आउनुभयो। नेपालमा चाहिँ आएर के गर्नुभयो?
नेपालमा के है दाउरा खोज्यो खायो बस्यो, बन्दाको खुट्टा खायो आयो। भन्दा होइन घरदारले नै कुट्यो नि त्यो।
ए
अब दाउरा खोज्दै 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 गर्दा भेटेको भए त चारो आउँथ्यो होला। झन् जाँदै गर्दा ए बन्चरो थियो, उहीँ भोटादेखि नै ल्याएको एउटा सानो चेप्सा थियो, सुर्के झोलामा लगाएर च्याप्पा त। अब केटाहरू साथीहरू अब यहीँकै भाइसँगै काम गर्ने उहाँ भर्ती केटा त्यो भुइँलो केटाहरू त सबै ब्लक भागिहाल्यो। त्यो उपियाँ भागेको जुम्राको काम अब भाग्दै चान्सै पाइएन नि, उताबाट पनि छेक्यो यताबाट पनि छेक्यो, भाग्ने मौकै पाइएन नि। त्यहाँ मलाई र त्यो सेटको खरेल बाउलाको उसको भाइ धनेको उसको श्रीमती र आमा छोरी थियो। छोरी चाहिँ कति पो बोक्थ्यो होला र एक सौ हिर्कायो त्यो धनेको धने र मलाई त अब यत्रै थियो लौरो पनि अलिक ठुलो थियो, अलिक ठुलो थियो त्यो असारेको लौरो। अब त्यो जेठ हुँदो ए कहाँ जेठ वैशाखदेखि नै त्यसको अब बेला अब समयमा पाक्छ नि त त्यो असारेको गेडा, अब असार अब त्यसको गेडा पाक्छ, त्यो लौरो बोकेको रहेछ भन्दै गएर सेक्टर भन्दिनँ म अझै थिएँ नि त, भन्दिनँ यिनीहरूलाई भनेर के फाइदा
अनि तपाईँले चाहिँ नि हामीले चाहिँ के पकाएर खानु पर्दैन, हामीले पकाएर खानु पर्छ नि भनेर भन्नु भएन?
भन्छ भन्यो नि। भान्सा पनि दिएन नि।
ए
हो त्यो कुट्ने चाहिँ निकै कालो थियो, विश्वकर्मा चाहिँ होइन श्रेष्ठ, यो टिभीको सिसा जस्तै कालो थियो मान्छे।
अनि त्यस पछाडि उता झिल्ची लगेन, उता झिल्ची लगेन, त्यही कुटो गर्ने छोडिदियो।
अनि लगेन त्यो जाँदै गर्दा भेटेको हामी।
ए अनि त्यसरी दाउरा खोज्नुहुन्थ्यो, त्यसरी दुःख पनि गर्नुभयो, कुटाइ खानुभयो होइन।
भोटे खाने भयो।
अनि घरमा अनि चर्काहरू पनि बाँच्नु भयो होला?
म त बाटिनँ भाइ, म त बाटिनँ, आमा मात्रै भएको थियो।
बाँच्नु भएन।
दावा दिन्थेँ त्यो धेरै जस्तो त हाम्रो काइँला भाइको यतापट्टि छिमेकी त्यो खुट क्यान्सरले खाएको उसलाई चाहिँ सहयोग गरेँ। अब त्यो आफ्नै मान्छे परेको थियो कि सहयोग गरेर गर्दै अब तिम्रो धर्म कहीँ जाँदैन, मलाई सहयोग गर्नुपर्छ भन्थ्यो।
ए बिमारी हुनुहुन्थ्यो?
उसको जान दिदी खसिहाल्नु भयो।
ए
त्यस्तो गरेर छोरा बुहारी दुई छोरा थियो, कोही धनकोटा कोही दमकतिर। अनि त्यो घाममा भएको जेठी बुहारी पनि ए कान्छी बुहारी पनि ओह त्यहीँ माइत थियो।
हजुर हजुर।
अनि चिया पकाउन चिया तिर्खा लाग्यो। अनि ऊ वैशाखीसँग मैले कोही बेला पाउँथ्यो, कोही हाम्रो यता वल्लो छेउ काँडा डोरी यस्तै जोडेको थियो नि त।
अनि के अरे चामलहरू पनि थाप्न जानुहुन्थ्यो होला, सब्जीहरू?
चामल 15 पन्ध्रमा सब्जी औ ठुलो बेगा जान आएको थियो गाडी अनलोडिङ गइन्थ्यो।
अनलोडिङ जानु पर्थ्यो होइन?
अनलोडिङ जानु गइन्थ्यो।
हजुर।
अनलोडिङ गएको चामलको बोराले थिचेर झन्डै आयो।
अनलोडिङ भनेपछि त्यहाँ रासिन स्टोरमा चामल ल्याउँथ्यो ट्रकमा, अनि त्यो झार्न सघाउनु पर्ने होइन त?
त्यो अब त्यो स्टोरमा राख्नु पर्थ्यो। हाम्रो अब बेगर आयो, अब सबैको टर्न पुग्यो, लु अब I3पट्टि गयो भनेर।
भने तपाईँहरू I3मा हुनुहुन्थ्यो।
I3मा गोली ग्राउन्ड यता पश्चिमपट्टि पर्थ्यो, जेदेखि उता पारपट्टि।
हजुर हजुर। अनि त्यहाँ त्यसरी बस्दै गर्नुभयो। कति वर्ष बस्नुभयो नेपालमा?
बस्यो नि हौ, 22-23 वर्ष भन्दा पनि हुन्छ।
22-23 वर्ष बस्नु। अनि त्यस पछाडि अनि अमेरिका आउनुभयो।
अमेरिका आयो,
अमेरिका आउँदा कहाँ आउनुभयो पहिली पटक?
जर्जिया 3 वर्ष बस्यो।
जर्जिया। हजुर।
यहाँ आइयो पर माउन्ट भन्नेमा बस्यो 2 वर्ष।
यहाँ सिन्सिनेटीमा सऱ्यो फेरि सरेर।
यहाँ कि सिन्सिनेटी यता सर्यो। हुन त यो सिन्सिनेटी हो, तर ठाउँ चाहिँ यो पर पहिले बसेको चाहिँ माउन्ट भन्दो रहेछ।
माउन्ट हेल्टी।
माउन्टेन यहाँ चाहिँ कोलेन, त्यो कोलेन भन्दो रहेछ।
अनि त्यस पछाडि माउन्ट हेल्टीदेखि अनि कोलेनमा सर्नुभयो। अहिले त यहाँ कोलेनमा घर किनेर चाहिँ यता सर्नु भएको होइन त?
कोलेन हो। घर किन यता बस्यो। अब
अनि भनेपछि अहिले त अब नेपालमा भुटानमा हेरेको सुख छ नि, राम्रो छ नि होइन? राम्रो छ।
सुख छ।
छरछिमेकीहरू हुनुहुन्छ, यसो भेटघाट हुँदो हो।
हो त, भेट हुन्छ भन्दाखेरि छिमेक अब यहीँकै नयाँ नयाँ छिमेकीहरू सबै भेट हुन्छ।
अनि हुन्छ। भनेपछि तपाईँहरू दाजुभाइ 5जना होइन र?
बन्जाल
5जना, आमा हुनुहुन्छ, आमासँग बस्नु भएको छ अहिलेसम्म।
अब
तपाईँ त भाग्यमानी मान्छे नि। हेरेर आमा 90 वर्ष हुनुभयो, अहिले पनि आमासँगै हुनुहुन्छ तपाईँ होइन?
हो त।
हाम्रो चाहिँ आमा मदेखि अलिक पर बस्नुहुन्छ काइरो भाइसँग।
राख्नु भएको छ। हाम्रो अन्त त निकै कान्छो कान्छो बाबा त निकै कान्छो रहेछ है।
आमा हाम्रो त्यस्तो काम छैन, 60 पुग्नु, 60तिर पुग्न लाग्नुभयो आमा।
60 मसँग त म पनि 60 लागेँ यसपालिदेखि।
तपाईँ त भाग्यमानी नै आमासँग बस्नुहुन्छ अहिले पनि होइन? आमा
अब उहीँ पर्सेन्ट नहुनु, उहीँ नेपालमै क्याम्पमै बस्यो अस्ति सेयर आइसकेको थियो हामीलाई, मलाई चाहिँ हामी एकखेप त्यो समितिले कुट्नुभन्दा एकखेप डाकाले झन्डैमा आयो।
अनि अब यहाँ त केही तपाईँ त काम गर्नुहुन्न नि त, त्यत्तिकै बस्नुहुन्छ आमासँग।
गर्दिनँ म त अब सक्दिनँ।
हुन्छ त बाबा, अब तपाईँसँग एकछिन गफ गर्न पाएँ, खुसी लाग्यो।
त।
हस् त, धेरै धेरै धन्यवाद।
भाइ।